Welcome to Yuwa Vlog. Subscribe my channel.
साथीहरू दर्शक नमस्ते। आज चाहिँ म यता मेरो जन्मस्थानमा आएको छु। त्यसैले गर्दा म जन्मस्थानको अपडेट गर्नेछु। यहाँ चाहिँ मसँग हुनुहुन्छ दाइ हुनुहुन्छ। उहाँले चाहिँ अब गाउँमै बसेर आफ्नै देशमा केही गर्छु भनेर चाहिँ एकदम मिनी फर्म छ, बिस्तारै फर्म बढाएर जानुहुँदैछ। उहाँको फर्मको म अपडेट गर्नेछु। त्यसैले गर्दा म फर्ममा के के छ भनेर म अपडेट गर्नेछु। सर्वप्रथम त यो भ्लग मेरो च्यानलमा दाजुलाई स्वागत छ।
Welcome to मेरो भाइ।
हजुर, अनि
त हजुर आइपुग्नुभयो र धेरै धेरै खुसी लागेको छ। हजुरको ब्लगमा पनि सबैले सेयर गरेर कमेन्ट गरेर फलो गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। र यसै क्रममा अब हेर्दै जाउँ, गोठतिरै जाउँ न मेरो फर्मतिर।
हजुर हजुर, thank you दाजु। गाउँघरमा बसेर एकदम मजाले यसरी फर्महरूको यस मजाले मनग्गे कमाइ गर्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ यो भैँसी रहेछ है दाजु।
भैँसी हो।
के छ यो भैँसी? कति कति बेते भयो, कस्तो राम्रै दुध दिन्छ कि कस्तो खालको छ?
यो चार बेते हो, यो चार बेते।
हजुर,
यो राम्रै छ अहिलेसम्म।
राम्रै छ है।
राम्रै छ, दुध पनि राम्रै दिइरहेछ।
हजुर
पाडाहरू पाडापाडी सपार्छ।
हजुर, एकदम भैँसी त महँगो पर्छ नि आजभोलि।
यो भैँसी निकै महँगो छ, धेरै नै महँगो छ यो चाहिँ।
हजुर साथीहरू, यो चाहिँ एकदम मुरा जस्तै राम्रो दुध दिन्छ, राम्रो क्रिम झार्छ, राम्रो। अब म अगाडि बढ्नेछु।
आउनुहोस् न।
अब यो सानो बच्चा है, हजुर बच्चा यसैको बच्चा।
बच्चा, यसैको बच्चा।
हजुर, पाडा कि पाडी हो?
यो पाडा हो।
पाडा। हजुर, यता गाई रहेछ फेरि।
गाई हो यो।
के छ यो गाई कति लगभग कति दुध दिन्छ, कति लिटर दुध दिन्छ?
यसको 12 देखि 14 लिटरसम्म छ।
हजुर, ए 12 देखि 14 है। भनेपछि यो कति बेते हो?
यो दसरा बेते हो।
ए 10 बेते हो। यसको बच्चा चाहिँ त्यो पर हो।
त्यो पर हो।
हजुर, एकदम मजाको रहेछ, सुबानी रहेछ, राम्रो आम्दानी गर्ने रहेछ एकदम। हजुर, अब अगाडि अब यिनीहरूलाई चाहिँ के दिनुपर्ने छ दाना पानीहरू यताउता?
ए यसलाई खासै दाना दिएको छैन, एउटा गाईलाई मात्रै दिनु।
हजुर,
यो मुनिको चाहिँ ननिकाल्नु होला।
अब यो घाँस है यो।
यो घाँस अब यत्रो बस्तुलाई काटेर सायद सकिँदैन होइन।
हजुर
यसबाट धेरै किसिमको घाँसहरू काटिन्छ।
हजुर
सुपर नेपियरदेखि लिएर ढुस लिएर, लोकल ढुस लिएर, अम्लिसो लिएर, दुधेली घाँस हुन्छ अहिले होइन।
हजुर हजुर
त्यो चाहिँ मसिनो काटेर मिसाएर मिक्सिङ गरेर त्यो चाहिँ टुड्काएर दियो भने वस्तुहरू अलिकति मजाले रुचाउँछ, पचाउँछ, राम्रो हुन्छ।
हजुर हजुर, ए कम्ती घाँस है आउँछ है।
कम्ती घाँसले अघाउँछ।
हजुर, त्यसो भनेपछि त यो मजाले यो मेसिन काट्छ, कसरी चलाउनु सक्नु?
राम्रो। अहिले घाँस हेर्नुहोस् न। अब त यो ट्राईको लागि होइन, अहिले यो छ अनि यससँग मिसाउँछौँ। अहिले लोकल ढुस काटेको छौँ है।
हजुर
अब हाँगाहरू दुधेलीको होइन, यो हेर्नुहोस् है, सुपर नेपियर। यो भनेको एकदम मान्छेले चिन्नु पर्छ। यो भनेको एकदम सुपर नेपियर नरम घाँस हो होइन। सट्ट यसलाई टक्क होइन। अब यसमा अलिकति म लोकल ल्याउँछु है।
हजुर, लोकल पनि छ।
लोकल छ होइन। यिन मिक्सिङ गरेर है। अब तपाईँको हेर्नुहोस् है, अल्झियो अलिक, अल्झियो रहेछ। यसरी मिसाएर दियो भने चाहिँ होइन एकदम घाँस। यो अहिले आएको छ, यो सुपर नेपियर छ नि, यसलाई भनिन्छ रेड सुपर नेपियर। यो एकदम पोसिलो हुन्छ। अरू घाँस खाएन भने, अरू अम्लिसोहरू खाएन भने योसँग मिसाएर दियो भने एकदमै राम्रो खान्छ।
अब यता यहाँ चाहिँ के पकाउनुहुन्छ?
अब
एकदम अर्ग्यानिक आगोमा पकाएर चाहिँ यहाँ चाहिँ
यहाँ हामी अहिले सिस्टम काँचो अहिले दिने अलिकति पछिबाट चाहिँ सोचिरहेको छु होइन। अहिले चाहिँ अलिअलि पकायो होइन, पानी उमाल्यो अनि खोले पकायो, अलिअलि दियो।
हजुर, ए खोले पनि दुध आउँछ होइन?
खोले मजाले दुध मजाले आउँछ।
यता गाईहरू मजा मजाको रहेछ हजुर।
यो चाहिँ दाना दिने गाई हो। अहिले यो तेस्रा बेते भयो होइन, अब लगभग यो ब्याउनेवाला छ। यसलाई चाहिँ दिनमा 3 पल्ट दिनुपर्छ।
ए, यसलाई चाहिँ दिनमा 3 पटक? हजुर। यसलाई चाहिँ यो चाहिँ कति बेते हो यो?
यो तेस्रा बेते।
हजुर, हेर्नु त मजाले दुधालो गाई छ हेर्दाखेरि एकदम। अब त्यस पछाडि अर्को हजुर?
हजुर, यो रातो भर्खर ब्याएको छैन, अनि त्यसको बच्चा उतै छ।
पछाडिको बच्चा?
बच्चा।
हजुर। ए, भनेपछि यिनीहरूले मजाले दुध दिन्छ।
दिन्छ।
हजुर। अनि यताको अर्को हजुर?
अर्को यो पनि यो कोरोली हो, यो पनि बगर लागेको छ। अब छिटै छिटै ब्याउँदैछ, 5-6 महिनापछि ब्याउँछ। यो पनि ऊ भइसकेको छ, कोरोली हो, तर बगर लागिसकेको छ। अब हेरौँ, यो चाहिँ तपाईँको नि भाइरल गाई हो क्या।
भाइरल गाई।
अहिले भनेको लगभग 12 महिना पुग्यो होला होइन, तर पनि बगर लागिसक्यो।
ए, 12 महिनामा बगर लाग्यो।
बगर।
अनि मजाले दुधालु गाईहरू रहेछ। यो यसो भने त दिनमा राम्रो दुधहरू दिन्छ बिहान बेलुका गरेर होइन? यो दुधालु गाई रहेछ हेर्दै।
अहिले सबै तपाईँको नि बगर लागेको छ कि, बगर लागेको हुँदाखेरि अलिकति घट्छ।
हजुर हजुर।
भर्खर बस्नु न भाइ, आउनुहोस्।
अहिले त सानो सानै छ, अब ठुलो बनाएपछि एकदम व्यवस्थित मजाले गर्नु होला हजुरलाई शुभकामना छ। हजुर, गाईहरू एकदम पशुपालनदेखि धेरै हामीले हेर्नु त मलहरू त्यसै गरी हामीले त्यो मलले केही खेतीबारीहरू अर्ग्यानिक सागसब्जीहरू उत्पादन गर्ने सकिन्छ। अनि गाई अब घिउ बन्छ, छुर्पी बन्छ, हरेक दुधहरू पिएर एकदम पौष्टिकहरू पाइन्छ। त्यसैले गर्दाखेरि एकदम अर्ग्यानिक गाईको दुध, अर्ग्यानिक यो आफूले पालेको एकदम राम्रो हुन्छ होइन दाजु?
सर्वप्रथम त म के भन्न चाहन्छु भने कि हामी दाजुभाइ धेरैजना छौँ है, सबैको बारी जग्गा यहीँ नै छ, मै कमाउँछु। अब जेठा दाजु हुनुहुन्छ, जेठा दाजु अलरेडी छुटिसक्नु भएको छ होइन, तर पनि उहाँले मलाई सपोर्ट गर्नुहुन्छ, बेला बेला आउनुहुन्छ, सघाउनुहुन्छ होइन। अनि त्यसै क्रममा हाम्रो माइला दाई हुनुहुन्छ, अब चारालीमा बस्नुहुन्छ होइन, उहाँले पनि आएर वस्तुहरू हेर्नुहुन्छ नि त, धेरै राम्रो छ। भाउजू त अझ माइली भाउजू त धेरै खुसी हुनुहुन्छ। टक्क आएपछि चारालीबाट आएपछि यहाँ पहिला नम्बरमा होइन मेरै वस्तुमा आउँछ, हेर्छ, अनि उहाँ धेरै खुसी हुनुहुन्छ। माल दाईले पनि धेरै सल्लाह सुझाव दिनुहुन्छ। अनि साइला दाई हुनुहुन्छ होइन, साइला दाईले पनि भन्नुहुन्छ, गङ्गा दाई दमकमा बस्नुहुन्छ है उहाँ चाहिँ, दमकमा बस्नुहुन्छ। अनि यसो बेकारमा यसो घरमा पनि आउनुहुन्छ, एकदम उसले पनि सल्लाह सुझाव राम्रो दिनुहुन्छ। साइली भाउजूले पनि राम्रो दिनुहुन्छ, अझै गर्नुपर्छ, उनीहरूले पनि धेरै सहयोग गर्नुहुन्छ। त्यसै क्रममा पनि काइला दाई हुनुहुन्छ, उहाँले पनि इलाम बस्नुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुहुन्छ। उहाँले पनि भन्नुहुन्छ राम्रो गर्नुपर्छ भाइ भनेर भन्नुहुन्छ होइन। अनि अन्तरे दाई पनि हुनुहुन्छ, इन्डिया बस्नुहुन्छ, अनि इन्डियामा हुनुहुन्छ, उहाँ पनि भाउजू आउनुहुन्छ, दाई पनि आउनुहुन्छ, उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ, सल्लाह सुझाव दिइराख्नुहुन्छ। आफूले नजानेको कुराहरू हुन्छ नि सबै सल्लाह अनुसार हुन्छ दाजुभाइ बस्दा होइन। त्यसै क्रममा मेरो भाइ मन्तरे भाइ हुनुहुन्छ, भाइ चारालीमै बस्नुहुन्छ होइन, उहाँले पनि राम्रो भन्नुहुन्छ एकदम, दाजु धेरै खुसी छु म तपाईँले यसरी पालेको देख्दाखेरि हाम्रो नाम सुवास छरिएको छ भन्नुहुन्छ होइन। अब त्यसै क्रममा हाम्रो युवराज मेरै कान्छा भाइ तपाईँ नै हुनुहुन्छ, तपाईँले मलाई झन् फुल्ली सपोर्ट गर्नुभएको छ। उहाँको जग्गामा मैले अहिले उहाँ युट्युबर हाम्रो युवराज राई हुनुहुन्छ, युवराज राईको ब्लग हेरेर तपाईँले सक्दो कमेन्ट सेयर गरिदिनु होला, लाइक दिनु होला भन्दै म त भाइलाई के भन्न चाहन्छु भने तपाईँले जस्तो मलाई एकदम सल्लाह सुझाव र राम्रो राम्रो घाँस फाल्नुहोस् भाइ सल्लाह दिनुभएको छ, त्यसमा म धेरै खुसी छु। हर बखत उहाँले मलाई पटक पटक पनि भनिराख्नु भन्छ, दाजु अझै पनि तपाईँले भन्नुहुन्छ नि त, एकदम राम्रो गर्नुहोस् है दाजु, के पुग्दैन होइन, कसरी हुन्छ, अझै राम्रो राम्रो गाईहरू उन्नत जातको लिएर राख्नुहोस् भन्नुहुन्छ। तर पनि समस्या के छ भने अलिकति अब अहिले तत्कालै होइन, यो स्टार्ट हो, अब स्टार्ट हो होइन। सर्वप्रथम त मैले तपाईँले भनेअनुसारै अब घाँसहरू हालेको छु है। पहिला चाहिँ के भन्न चाहन्छु भने म सबैभन्दा पनि वस्तु भाउ अगाडि नपाल्नुहोस्, पाल्नुहोस् ठिक्कले, तर के गर्नुपर्छ भने उन्नत जातको घाँसहरू हाल्नुहोस्। अब जस्तै सुपर नेपियर होइन, त्यस्तोसँग अब लोकल ढुसहरू हुन्छ, त्योसँग सबै पहिला घाँस प्रशस्त होस् अनि मात्रै वस्तु पाल्न सुरु गर्नुहोस्, नभए घाटामा गइन्छ। अब तपाईँको हेर्नुहोस् न, घाँस छैन भने अब एक भारी घाँस ल्याउनलाई कति लाग्छ टाइम? धेरै धेरै लाग्छ।
अर्ग्यानिक घाँस।
तर आफूले टन्न घाँसहरू उत्पादन गरेको छ भने जति पनि पाल्न सकिन्छ। म चाहिँ सबैले त्यही सल्लाह सुझाव दिनुहुन्छ। अनि मेरो युवराज राई भाइले एकदम सपोर्ट फुल्ली गर्नुभएको छ, त्यसमा म धेरै खुसी लाग्छ। युवराज ब्लक कान्छा भाइको मिसेस बुहारीले पनि मलाई धेरै सहयोग गर्नुहुन्छ, म त्यसमै खुसी छु। उहाँको जग्गामा मैले लगभग 10 रोपनी जति, 12 रोपनी जति मैले घाँस उत्पादन गरेको छु। त्यो घाँस पनि हामी देखाउन चाहन्छौँ अहिले होइन। हजुरलाई कस्तो लाग्छ मेरो भाइ?
एकदम ठिकै छ, धेरै यस पहिलेभन्दा धेरै इम्प्रुभ भएको छ। यता के छ भने गाईहरू पनि एकदम राम्रो राम्रो खालको आएको रहेछ। यो एकदम मान्छेहरूभन्दा पनि ज्ञानी रहेछ, किनभने कराउने ओर्ने पनि होइन, उनीहरू शान्ति तरिकाले खाने बस्ने दुध दिने खालको यस्तो इमान्दारी खालको सबै गाईहरू रहेछ। मैले पनि एकदम दुहेको थिएँ, एकदम गजबले सबैलाई नयाँ नौलो सबैलाई मजाले दिने रहेछ। के छ भने यही, किनभने हल्ला नगर्ने, जति दियो मान्छेसँग एकदम सन्तुष्टि गरेर राखेको रहेछ। किनभने गाई बस्तु भनेको एकदम हामीसँग, हामी मनुष्यसँगको निर्भरमा बाँच्ने हो। त्यसैले गर्दा उनीहरूलाई टाइम अनुसार नै खानपिन दियो, टाइम पालन पोषण गर्यो, हरेक खोलेहरू दियो भने एकदम मनग्गे राम्ररी यस विदेश जानु पर्दैन, यहीँ राम्ररी उत्पादन गरेर चाहिँ यसरी मनग्गे कमाइन्छ। यो हजुर सम्पूर्ण नेपाली जनतामा जनचेतना हो, किनभने विदेशमा पनि महँगाइ छ, त्यहाँ पनि बेरोजगारी छ। त्यसैले गर्दाखेरि बरु आफ्नो देशमा आफ्नै भूमिमा गर्ने खाने, अर्ग्यानिक खाने गर्ने, यसरी मनग्गे पशुपालन गरेर पनि आफ्नो जीविकोपार्जन गर्न सकिन्छ। अनि यता मजाले अब केही चाहिँ म सजेसन गर्छु भने अब केही अझै सिस्टमेटिक तरिकाले हामीले अहिले चाहिँ किन सिमेन्टेड यहाँ दाइले बनाएको छैन रहेछ भने चिसोले गर्दाखेरि अलिकति असर पर्छ गाईलाई। बरु अलिकति बाँसहरू गऱ्यो भने चाहिँ तातो भएर चाहिँ तातोले गर्दाखेरि अझै उनीहरूलाई मतलब पशु भयो भने न्यानो ठाउँ चाहिन्छ नि त। त्यसैले गर्दाखेरि यो न्यानो ठाउँले चाहिँ अझै मतलब के छ भने गाईहरूलाई अझै मतलब फस्टाएर जाने रहेछ। हामीले अलिकति यो ठाउँ भनेको अलिक चिसो हो, सिमेन्टेडमा अलिकति नफस्टाएको कारणले गर्दाखेरि मजाले बाँसकै गर्नुभएको रहेछ दाइले, एकदम खुसी लाग्यो। अब म यतापट्टिको गाईहरूको पनि देखाउने छु। यो एकदम हेर्नु त बच्चाहरू, यो पनि एकदम दुधालु गाईमा, इमान्दारी गाईमा पर्छ। एकदम मजाले आनन्द साथ खाएर बस्ने गर्ने, एकदम दुध पनि मजाले दिने रहेछ। मैले आफै दुहेँ, सबैलाई दुहेँ, बिहान मैले पनि दुध पिएर एकदम आनन्द साथ चाहिँ मजा इन्जोय गर्यो, किन अर्ग्यानिक दुध अर्ग्यानिक घाँसमा। अब ए भैँसी हेर्नु, भैँसी एकदम भैँसी अलि यताउता गर्छ, तर यो एकदम दुधालु भैँसी, यो मुर्रा भैँसी एकै नम्बर काट्छ इन्डियाको। किनभने म चाहिँ अलि बिरानो भएर मात्र गरेको, तर त्यस्तो एकदम शान्तिपूर्ण तरिकाले मजाले पाल्नु भएको रहेछ। अब यता मेरो यो चाहिँ हाम्रो मूलघर हो, मूलघरको पनि झलक देखाउने छु। यो चाहिँ हाम्रो के छ भने हाम्रो पहिले हामी धेरै भाइमा सबैजना अब 5जना इन्डियन आर्मी, एकजना नेपालमा, अनि एकजना दाइ एकदम राम्ररी विदेशमा गएर पनि राम्रो मनग्गे कमाएर उहाँले पनि विदेश गएर आएर पनि यहाँ नेपालमै केही गर्छु भनेर फर्महरू हो अब भर्खर सुरु गर्नुभएको छ। अब किनभने विदेशमा बसेर मात्र हुँदैन, आफ्नै देशमा केही गऱ्यो भने हामी पछाडिको जेनेरेसन पनि राम्रो सिफ्ट हुन्छ। विदेशी भन्दा बरु आफ्नै देशमा केही गर्नु भनेर चाहिँ फेरि दुध फर्म भनेको कहिले बिग्रेर जाने नै, यो जहिले पनि चलेर जाने हो, एकदम अनिवार्य रूपमा चाहिने हो। त्यसैले गर्दा मेरो अब आज दाइको फर्ममा मैले भिडियो बनाएँ।
सक्दो हजुरहरूलाई पनि यो जनचेतनाको लागि एकदम आफ्नो देशमा केही गर्छु भन्नेको लागि एकदम जनचेतनामूलक पनि छ। त्यसैले गर्दा जो जो नयाँ हुनुहुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर कमेन्ट गर्नुहोला र जोइन हुनुहोला। हामी यस्तै इन्फर्मेटिभ भिडियोहरू हजुरहरू समक्ष प्रस्तुत गर्नेछौँ। हजुरहरू सम्पूर्णलाई धन्यवाद। साथीहरू, अघि त मैले हाम्रो गाईहरू फार्महरू देखाइहालेँ। अब चाहिँ अर्ग्यानिक घाँसहरू चाहिँ के के दिनुहुन्छ र कस्तो खालको यो घाँसले चाहिँ पशुहरूलाई फाइदा र दुधालु हुन्छ भन्ने विषयमा चाहिँ यहीँ हाम्रो फार्म सञ्चालक दाइसँग म कुरो गरिरहेको छु। दाजु, के छ यो एकदम घाँस त मजाको लगाउनु भएछ घाँस, के छ यो घाँसको विशेषताहरू दाजु?
तपाईँको नि यो भाइ।
हजुर।
अनि यो चाहिँ तपाईँकै पर्छ है।
हजुर।
युवराज राई युट्युबर भाइको नि पर्छ होइन।
हजुर। हजुर।
तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
अब तपाईँको जग्गामा मैले होइन काटेर फार्म सञ्चालन गर्दैछु।
हजुर।
यहाँ मैले एकदम तपाईँको नि कस्तो हुन्छ भने नि यहाँ मैले धेरै खालको ढुसी रोपेको छु।
हजुर। हजुर।
यो लोकल हो है।
हजुर।
अब यहाँ पर देख्नुहुन्छ भने सुपर नेपियर छ, रेड नेपियर पनि छ होइन। उदो उदो पनि राम्रो घाँस हालेको छु। अब यसरी घाँस उत्पादन गरियो भने अलिक दुःख हुँदैन। तपाईँको पहिला जस्तो भुइँ घाँस काटेर त साध्य भएन होइन।
हजुर।
अनि उन्न जातको घाँसहरू हाल्यो भने त वस्तुले पनि मनग्गे आश्रय दिन्छ नि त।
हजुर।
अनि त्यही भएर मैले तपाईँको नि अब यहाँ परसम्म हेर्नुहोस् त, पल्लो लास्टको भनेको सुपर नेपियर हो। अब त्यो तपाईँको बर्खामा कतिचोटि काट्नुहुन्छ भनेपछि 5-6 चोटि हुन्छ है।
हजुर।
तर मल चाहिँ अनिवार्य अर्ग्यानिक मल लाउनु पर्यो भैँसी गाईको।
हजुर।
अब यो हेर्नुहोस् त, जति हामीले पनि यो घाँस छ नि, यसको फेसमा अब गाईको पिसाब भयो, मलहरू सट्ट काट्ने होइन, अनि ठ्याक्क लगाइदिने।
हजुर। हजुर।
अनि त्यसो गर्दाखेरि यो ढुसहरू एकदम कालो भएर आउँछ हो, एकदम राम्रो भएर आउँछ, मलिलो भएर आउँछ। एकदम मलमा जति पनि हुन्छ ढुस लुलो हुन्छ, काट्नलाई पनि नरम है, एकदम राम्रो हुन्छ भाइ।
साथीहरू, म चाहिँ फेरि गाईले चाहिँ गाई यहाँ पशुपालनमा चाहिँ के के दिनुहुन्छ भनेर दाईसँग विस्तृत जानकारी लिएँ। एकदम हेर्नु त मजाको अर्ग्यानिक घाँसहरू रहेछ, पुरै यतापट्टिदेखि पुरै धेरै लगाउनु भएको रहेछ। त्यसैले गर्दाखेरि यो घाँस चाहिँ एकदम दुधालुमा पर्छ। अनि यदि खोइ पनि यस पशुहरूमा खाएर यो मिक्स दिएपछि एकदमै मजाले दुधालु हुने, मजाले क्रिम घिउहरू पनि आउने गर्ने रहेछ। त्यसैले गर्दाखेरि एकदम दाइले एकदम मिहिनेत गरेर यस घाँसपातहरू लगाउनु भएको रहेछ। किनभने यो किन कमेन्ट आउन सक्छ, यो अब किन बारीमा चाहिँ घाँसहरू लगायो यताउता लगायो भनेर पनि कमेन्ट गर्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ यहाँ चाहिँ के छ भने अहिले नेपाल कृषि प्रधान देश हो। नेपाल कृषि प्रधान देश भएर धेरै मान्छेहरूले चाहिँ कृषि गर्दैन। किनभने कृषि नगरेपछि अब हामीले कृषि सुरु गऱ्यौँ भने बाँदर जङ्गली जनावरहरूले चाहिँ त्यो कृषिमा चाहिँ एकदमै नोक्सान पुर्याएको कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भने घाँसको माध्यमदेखि पशुपालन गरेर चाहिँ मन्दकै जस कमाउन सकिन्छ र आफ्नो जीविका चलाउन सकिन्छ। जस आफै गाउँघरमा बसेर मजाले काम गर्ने, खाने, खुसी हुने, मान्छे एकचोटि मरेर जाने हो। त्यसैले गर्दाखेरि यहीँ आफ्नै देशमा पसिना बगाउनु भएको रहेछ, एकदम खुसी लाग्यो। अहिले भनिहालेँ साथीहरू, अब विदेशमा जान्छ त्यता पनि महँगाइ बढ्यो, त्यता पनि रोजगार पाउँदैन राम्रो, यताउता जानु आउनु मात्र हुन्छ। यसरी मजाले घाँसहरू रोपेर पशुपालन गर्यो भने जहिले आफ्नो मतलब लाइफस्टाइल एकदम मजाले सिफ्ट भएर जाने रहेछ। त्यसैले गर्दाखेरि हजुरहरू पनि यो यस मेरो भिडियो मार्फत हजुरहरू पनि जानकारी लिनुहोला भन्दै thank you so much.